गेट खुल्यो, गेट खुल्यो। यहाँ गेट खोलेर भित्रबाट अहिले सामान निकाल्दै।
8-9वटा बाइक, नगर प्रहरीको गाडी सबै जलाइयो। दुईटा गाडी, एउटा नगर प्रहरीको, एउटा सरकारी नम्बर प्लेटको त्यो सानो। तपाईँको कल रेकर्ड भइरहेको छ भनिसक्यो। एउटा नगर प्रहरीको, एउटा उता
सरकारी नम्बर प्लेट 050, 050 नम्बरको गाडी, सेन्ट्रो सेन्ट्रो।
कति हो, एउटा उता के भन्छ 050 नम्बरको एउटा सेतो नम्बर थियो सेतो। कहाँ छौ भाइ? कहाँ छौ? कहाँ छौ? कहाँ? त्यो भिडियोहरू पठाएको छु, पोस्ट भएन? धेरै धेरै एडिट नगर्ने, खालि लोगो हाल्ने अनि पोस्ट हानिहाल्ने। अहिले पनि पठाएको छु दुई तिनवटा, हेर है। प्रहरीमाथि प्रहार, प्रहरी यसरी एउटा प्रहरीको सानो जत्था ठेकिरहेको छ।
ए ढुङ्गा मुढा प्रहार। नगरपालिकाको गेट तोडफोड गरियो यहाँ। यहाँ गाडी हो नगरपालिकाको गाडीहरू।
आफ्नै डेन्जर गरिरहेछ, तोडफोड गरिरहेछ। म तपाईँहरूलाई देखाइरहेका छौँ।
यो दृश्य अहिले जितपुर सिमरा उपमहानगरपालिकाको कार्यालयको हो।
जितपुर सिमरा उपमहानगरपालिकाको कार्यालयमा यसरी युवा जमघटले शान्तिपूर्ण आन्दोलनबाट सुरु भएको यो आन्दोलन उग्र रूप लिएर यसरी तपाईँहरूलाई देखाउँ।
अहिले यसो
ल, यसरी उनीहरूले
ए गाडीमा आगजनी भइसक्यो अहिले।
गाडीमा
यहाँ गाडीमा आगजनी भइसक्यो। यहाँ
तपाईँहरूलाई देखाउँ।
गाडीमा आगजनी अहिले यहाँ लाइभ
जितपुर सिमरा उपमहानगरपालिकाको गाडी, प्रहरीको गाडी छ, त्यसमा आगजनी भएको तपाईँहरूलाई देखाउन चाहन्छु म।
जितपुर सिमरा उपमहानगरपालिकाको यहाँ नगर प्रहरीको गाडी हो यो।
जितपुर सिमरा उपमहानगरपालिकाको गाडीमा आगजनी भएको छ। त्यस पेट्रोलै पेट्रोलले भरिएको त्यो गाडी अहिले यसरी जलिरहेको भिडियो म तपाईँलाई देखाउन चाहन्छु।
यहाँ अहिले क्यामेरा पनि बस यहाँ हेर्दै गर्नु। यहाँ क्यामेरामाथि पनि ढुङ्गा पुङ्गडा चल्दैछ यहाँ। यहाँ अहिले एउटा मोटरसाइकल लाएर यहाँ तोडफोड गर्दैछ। यहाँ मोटरसाइकल पनि एउटा।
पेट्रोल पेट्रोलको मामला अब 2 बजेदेखि नै
यहाँ नगरपालिका भित्र पनि आगो जस्तो लागेको छ, लगाएको जस्तो देखिन्छ यहाँ।
स्थानीयद्वारा यसरी नगर प्रहरीको गाडी मोटरसाइकल यो जुन हामीले हेर्दैछौँ त्यो मोटरसाइकलमा आगजनी गरिएको दृश्य।
यहाँ मोटरसाइकल पनि जलाइयो एउटा।
नगरपालिका
यो अर्को मोटरसाइकल लिएर आइयो यहाँ। यहाँ अर्को मोटरसाइकल, तिनवटा यहाँ, 2 3 4, चारवटा मोटरसाइकल लिएर आयो यहाँ अहिले। 5,
6 अहिलेसम्म 6वटा बाइक बाहिर
यहाँ बाइक 5 6वटा बाइक भइसक्यो यो।
बाहिर निकालिसकेको।
6वटा बाइक ल्याएर राखियो नगरपालिकाबाट यहाँ, नगरपालिकाबाट निकालेर यहाँ अझै निकाल्दैछन्, अझै निकाल्दैछन् उहाँ बाइक। अहिले बाहिर निस्किँदैछ यो, अहिले ऊ बाइकमाथि बाइक निकाल्दैछन् उहाँ। पछाडि भित्र पनि एउटा गाडी यहाँ हेर्दै जानु है, भित्र पनि एउटा गाडी जलाइएको छ त्यहाँ। त्यो गाडी नम्बर 050, यो सेतो नम्बर प्लेटको गाडी हो 050 भन्ने। यहाँ हेर्नु, यहाँ पल्सर बाइक, आमै यहाँ बाइक ब्लास्ट हो, ब्लास्ट हो, ब्लास्ट हो यो। यी उग्र रूप
यो बाइक 8वटा 9वटा बाइक यहाँ छ।
लाइन नै किन
यो बाइकहरूमा 8-9वटा बाइक त्यहाँ राखिएको छ। त्यो बाइकहरूमा
यहाँ लमसम 10वटा भन्दा माथि बाइक छ यहाँ।
सड्किने सम्भावना छ त्यो बाइकहरू, किनकि पेट्रोलियम पदार्थले भरिएको ट्याङ्की छ त्यहाँभित्र। यहाँ जलिरहेको छ
यो आवाज सुन्नु है,
नगर प्रहरी चढ्ने गाडी र त्यो भित्र जलिरहेको छ कर्मचारी चढ्ने गाडी। यो ब्लास्ट हुने खतरा छ। यसरी र नजिकै ट्रान्सफर्मर छ, ट्रान्सफर्मर सड्किने सम्भावना पनि त्यत्तिकै मैले देखिरहेको छु। यदि हुँदैन भने हामी अहिले पनि
नीचे नीचे चले पनि
रिस्क नलिनका लागि हामी यसरी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। नगरपालिकाभित्र अहिले जितपुर सिमरा उपमहानगरपालिका यसरी कालो स्थितिमा भएको छ। धुवाले पुरै कालो स्थिति, मुस्लो, धुवाको मुस्लो देख्न
यो हेर्दै जानु है, नगरपालिका पुरै धुवाले भरेको यहाँ।
काँच देख्न सक्नुहुन्छ। रातिको सम्पत्ति यसरी जलिरहेका छ, सड्किरहेको छ बाइकहरू।
यी नगर प्रहरीहरू भाग्दै, अहिले नगर प्रहरीहरू है,
बार बार आफ्नो ज्यान बचाउनको निम्ति
ए यार, उ कथी में आग धरा देलक रे? घरे में आगी धरा देलक। ई हमारे कहाँ कहाँ कौन ठेकान बा यार, भाग गेलक सब। भाग साला यहाँ।
ए अरू छ भित्र? कति पड्कछ
भित्रको ग्यास, यी एकैको भिडियो काफी भयो।
है? मलाई लागिरहेछ भित्र धेरै व्यक्तिहरू थुनिएका छन् नगरपालिकाभित्र। कति भाग्न सफल भए, कति भाग्न सकेका छैनन्। धेरै व्यक्तिहरू भित्र थुनिएर बेहोस भएको स्थिति छ। र यसरी युवाहरू हेर्न सक्नुहुन्छ तपाईँहरू यो दृश्य नगरभित्रका कति प्रहरी लगायत सुरक्षाकर्मी, नगर सुरक्षाकर्मी लगायतका व्यक्तिहरू भित्र फसिरहेका थिए। उनीहरू बल्ल बल्ल निस्के।
अहिलेको ताजा खबर आयो कि भित्र नगरपालिकाभित्र अहिले मान्छे थुनिएको छन्, अहिले मान्छे निकाल्न पाएको छैन। यहाँ आगजनी पुरै लास्टै यहाँ पुरै आगो नै आगो भइसकेको छ। यहाँ अहिले मान्छे पुरै थुनिएको छ त्यहाँ नगरपालिकाभित्र। यी अहिले मान्छे निस्किन पाएको छैन अहिले त्यहाँबाट नगरपालिकाभित्रबाट। यहाँ मानवीय क्षति पनि हुनसक्छ, यहाँ मानवीय क्षति पनि अहिले हुनसक्छ। यहाँ हेर्दै गर्नु होला है। आन्दोलन उग्र रूप लिन थाल्यो यहाँ, हेर्दै गर्नु होला है साथीहरू। अहिले पुरै रोड जाम हो यहाँ जितपुरको। यहाँ आन्दोलन पुरै 81, यहाँ पुरै आन्दोलन यहाँ हेर्दै गर्नु, यहाँ पुरै उग्र रूप लिन थाल्यो यहाँ अहिले पुरै यहाँ रोड नै जाम हुन थाल्यो यहाँ, हेर्नु है यो दृश्य हो।
जितपुर सिमरा उपमहानगरपालिकामा कति कर्मचारीहरू कार्यालयभित्र थुनिएका छन्। धेरै कर्मचारीहरू कार्यालयभित्रै थुनिएका छन्। अवस्था के छ भयावह ठेगान छैन। यसरी यी व्यक्तिहरू हामी हेर्न सक्छौँ। यो अवस्था छ जितपुरमा। बाह्रको जितपुरमा प्रहरीले संयमता अपनाएको छ। प्रहरीले यसमा हस्तक्षेप गर्न चाहेको छैन। प्रहरीले आग्रह गर्यो कि यदि पालिकाभित्र फँसेका कोही व्यक्ति हुनुहुन्छ, कोही हुनुहुन्छ भने उहाँलाई निकाल्नु, उहाँको ज्यान जोखिममा नपार्नु भनेर प्रहरीले आफै प्रहरीभित्र गएर खटिएको एक दुईजना आन्दोलनकारीसँग समन्वय गरेर त्यहाँ तालचा तोड्ने काम भइरहेको छ र त्यहाँका कर्मचारीहरूलाई बाहिर निकाल्ने प्रयास भइरहेको छ। यद्यपि अहिलेसम्म कतिजना भित्र हुनुहुन्छ भन्ने कुनै यकिन भएको छैन, कतिजना भित्र फँसिरहनु भएको छ भन्ने कुनै यकिन भएको छैन। यो बल्दै गरेको मुस्लोको राप सबै नगरपालिकाभित्र गएको छ, नगरपालिकाभित्रै छ यो राप। स्थानीय प्रदेश र सङ्घीय राजनीतिक दलहरूप्रतिको आक्रोश,
त्यहाँ मान्छे फँसेका छन् क्या हो, त्यहाँ मान्छे फँसेका छन् जस्तो लाग्छ यहाँ। यी डोरी लिए पछाडि मान्छे यहाँ डोरी फाल्दैछन्, कारण के हो 81 यहाँ।
मान्छे फसेर पछाडिका लामाहरूले उनीहरू उद्धार गर्नको लागि डोरी फाल्ने प्रयास गरिरहेका छन्, तर पनि उद्धार हुन सकिरहेको छैन। जितपुर सिमरा उपमहानगरपालिकाको माथि केही व्यक्तिहरू फसेको छ। हामी यो आकलन गर्न सक्छौँ कि पछाडि नगरको पछाडि भएका घरका व्यक्तिहरूले डोरी फालेर उहाँहरूलाई बचाउने प्रयास गर्नुभएको छ र यता अगाडिबाट पनि लगभग जुन खोल्नुपर्ने सटर त्यो अब अहिले पनि चालचाल आएको स्थिति छ। हामीले हेरिरहेका छौँ, खुल्न सकेको छैन। त्यहाँबाट प्रहरी पनि ग्याप भएको छ, प्रहरी प्रशासन त्यहाँ छैन, कोही पनि छैन र सबै माथि फसिरहेको छ। त्यहाँ हेर्न सक्नुहुन्छ। यसरी दृश्य तपाईँलाई देखाउन सक्छु म।
म अहिले यहाँ।